आजको हाम्रो रेसिपी हुनेवाला छ कुखुराको पांगरा। यो चाहिँ तपाईँको पर्सनल हो, मतलब म र एकजना हाम्रो नेपाली साथी अझ एकजना छ, उसको लागि हो। यो चाहिँ हामीले खानुको लागि पर्सनल, कति होटेलको खाना मात्रै खानु है, त्यही भएर चाहिँ अलिकति उयो भयो क्या। र यसलाई चाहिँ म सफा गर्दैछु र अब बनाउँदाखेरि देखाउँछु है त साथीहरू। र नेक्स्टमा चाहिँ मेरो आइटमहरू चाहिँ रेडी भइसकेको छ साथीहरू। यो चाहिँ लसुन च्याक च्याक मात्रै पारेको, काटेको छैन। धनियाँ छ यहाँ, ग्रिन चिल्ली, ओनियन, टमाटर चाहिँ लास्टमा काटेर हाल्ने हो पाक्ने बेलामा। मसलाको डब्बाहरू चाहिँ सबै यहाँ रेडी छ, ग्यास पनि रेडी छ। अब उता झुन्डिरहेको छ फ्राई प्यान, त्यसलाई निकालेर पकाउँछु है त साथीहरू। अब चाहिँ गाजर फ्राई गर्छु पहिला हल्का।
कौन हैं ये लोग?
सो प्याज पनि हालिसकेँ। मेरो क्यामेराम्यान चाहिँ हल्का बिजी भयो उता है, सामान आएको छ उसको। सो अब चाहिँ एक्लै हो फेरि। यो चाहिँ यतिको भइसक्यो है, हल्का डढी पनि सक्यो। अब चाहिँ झ्याम्म पांगरा, यसलाई चाहिँ यतिकै फ्राई गर्नुपर्छ एकछिन। हल्का यो पाङ्राको पानी निक्लेर हल्का सुक्छ, त्यसपछि चाहिँ मसला हाल्नुपर्छ। मसला रेडी छ यहाँ, मसला हाल्नुपर्छ, एकछिन पकाउनुपर्छ यसलाई। यतिको हुँदैछ। यो चाहिँ अब हल्का यसलाई अझै फ्राई गर्नुपर्छ, साथसाथमा यता सफाइ पनि गर्दै गर्नुपर्छ। मैला भयो भने चाहिँ मजा आउँदैन क्या काम गर्नु। फताएर आप बेकरी से दिया ठिक हो। अब चाहिँ यतिको भइसक्यो साथीहरू, पानी पनि सुक्यो है। यो चाहिँ ओइल हो हल्का। अब चाहिँ मसला हाल्नुपर्छ। र सफाइ पनि भइसक्यो यहाँ चाहिँ, क्लिन सबैतिर है, चिटिक्कै। यस्तो क्लिन भएर चाहिँ काम गर्नु पनि मजा आउँछ नि त। ल यतिको भयो यो चाहिँ कलर। अब हल्का धनियाँ हाल्छु। अब चाहिँ टमाटर पनि हालिसकेँ है, चलाउनु पर्छ हल्का। यो चाहिँ मैले हल्का ग्रेभी बनाउने भनेर चाहिँ अलिकति टमाटर धेरै हालेँ। यदि हजुरहरू सुक्खा खानु चाहनुहुन्छ भने चाहिँ सुक्खा टमाटर कम्ती हाल्दा पनि हुन्छ, टमाटरले हल्का ग्रेभी धेरै गरिदिन्छ र प्याज पनि हल्का कम्ती नै हाल्दा पनि हुन्छ है। अब चाहिँ यो पाकिसकेर देखाउँछु है साथीहरू। यो चाहिँ अब पाकिसक्यो साथीहरू है, यतिको भइसक्यो। टमाटर पनि पिग्लिसक्यो। अब खालि धनियाँ हालेर छोपेर राखिदिने, त्यहाँदेखि सकियो। Thank you very much for watching. Don't forget to follow video vlogs है। हजुरहरू यदि मेरो लङ भिडियोजहरू पनि हेर्नु चाहनुहुन्छ भने चाहिँ युट्युब च्यानलमा च्याङ्बा भ्लग्समा भिजिट गर्नुहोस् होला है साथीहरू। Bye bye.